फेरि पनि पाँचवटा कम्पनीहरूले आफ्नो एफपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ। यो भिडियोमा हामीले कुन कुन कम्पनीले आफ्नो एफपिओ सेयर निष्कासन गर्न लागेको हो, कति किता निष्कासन गर्न लागेको हो र कति प्राइसमा निष्कासन गर्न लागेको हो र यी कम्पनीहरूका केही फाइनेन्सियल हाइलाइट्सलाई हेर्नेछौँ। Welcome to NEPSE Updates. यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्न नछुटाउनको लागि हाम्रो भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। हस्त सुरु गरौँ। हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको बुटवल पावर कम्पनी लिमिटेडले आफ्नो एफपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले अङ्कित मूल्य रु 206.3 का दरले रु 1 करोड किता एफपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ र यो कम्पनीले बिक्री प्रबन्धकको रूपमा नविल इन्भेस्टमेन्ट ब्याङ्किङलाई नियुक्त गरेको छ। अब हामीले यो कम्पनीको केही फाइनेन्सियल हाइलाइट्सलाई हेरौँ। यो कम्पनीको अहिले करेन्ट मार्केट प्राइस 434 रहेको छ भने यो कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन 14 अर्बभन्दा बढी रहेको छ र यो कम्पनीको टोटल पेड अप क्यापिटल 3 अर्बभन्दा पनि बढी रहेको छ। र 52 हप्ताको हाईको कुरा गर्ने हो भने कम्पनीको 52 हप्ताको हाई प्राइस 525 रहेको छ भने लो प्राइस चाहिँ 288.2 रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82 का क्वार्टर वानका रिपोर्टको अनुसार कम्पनीको इपिएस अहिले 7.75 रहेको छ भने कम्पनीको बुक भ्यालु 208.45 रहेको छ। कम्पनीमा प्रमोटर होल्डिङ्स 0 रहेको छ भने पब्लिक्सको होल्डिङ 100% रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत रहेको नेसनल माइक्रो फाइनेन्स लघु वित्तीय संस्थाले अङ्कित मूल्य रु 100 का दरले 6,69,900 किता एफपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले इस्यु म्यानेजरको रूपमा आरबिबी मर्चेन्ट ब्याङ्कलाई नियुक्त गरेको छ। अब हामीले यो कम्पनीको केही फाइनेन्सियल हाइलाइट्सको बारेमा हेर्नेछौँ। अहिले कम्पनीको हाल बजार मूल्य 1330मा कारोबार भइरहेको छ। त्यसैगरी कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन 17 अर्बभन्दा माथि रहेको छ। टोटल पेड अप क्यापिटल 1 अर्बभन्दा माथि रहेको छ। 52 हप्ताको हाईको कुरा गर्ने हो भने 1727 रुपियाँ रहेको छ भने 52 हप्ताको लो 926 रुपियाँ रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2081-82 क्वार्टर वानको रिपोर्टको अनुसार कम्पनीको अर्निङ पर सेयर 35 रुपियाँभन्दा माथि रहेको छ। त्यसैगरी कम्पनीको बुक भ्यालु 216 रुपियाँ 85 पैसा रहेको छ। त्यसैगरी कम्पनीमा प्रमोटर्सको होल्डिङ 74.03% रहेको छ भने पब्लिक्सको होल्डिङ 25.97% रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा विजय लघु वित्तीय संस्था लिमिटेडले एफपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले अङ्कित मूल्य रु 100 का दरले 4,66,817 किता एफपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको हो र यसले बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटललाई नियुक्त गरेको छ। अब हामीले कम्पनीका केही फाइनेन्सियल हाइलाइट्सलाई हेरौँ। यसको अहिले हाल बजार मूल्य 879 रहेको छ भने टोटल मार्केट क्यापिटलाइजेसन 6 अर्बभन्दा माथि रहेको छ। त्यसैगरी यसको पेड अप क्यापिटल 74 करोडभन्दा माथि रहेको छ। 52 हप्ताको हाईको कुरा गर्ने हो भने यसको मूल्य 1128सम्म गएको छ भने 52 हप्ताको लोको कुरा गर्ने हो भने 580मा रहेको छ। त्यसैगरी आर्थिक वर्ष 2081-82 क्वार्टर वानको रिपोर्टको अनुसार कम्पनीको इपिएस -18.55 रहेको छ भने यसको बुक भ्यालु 156.32 रहेको छ। कम्पनीमा प्रमोटर्सको होल्डिङ 74.39% रहेको छ भने पब्लिक्सको होल्डिङ 25.61% रहेको छ। त्यसैगरी चौथो नम्बरमा स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडले अङ्कित मूल्य रु 100 का दरले 1,95,773 किता एफपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ। कम्पनीले बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटललाई नियुक्त गरेको छ। अब हामीले यो कम्पनीको केही फाइनेन्सियल हाइलाइट्सलाई हेर्नेछौँ। कम्पनीको अहिले हाल बजार मूल्य 967 रहेको छ भने कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन 6 अर्बभन्दा माथि रहेको छ। त्यसैगरी यसको टोटल पेड अप क्यापिटल 67 करोडभन्दा धेरै रहेको छ। 52 हप्ताको हाईको कुरा गर्ने हो भने 1150 रुपियाँसम्म पुगेको छ भने 52 हप्ताको लो चाहिँ 562 रहेको छ। त्यसैगरी यसको आर्थिक वर्ष 2081-82 क्वार्टर वानको रिपोर्टको अनुसार यसको अर्निङ पर सेयर 21.95 रहेको छ। कम्पनीको बुक भ्यालु 164.14 रुपियाँ रहेको छ। कम्पनीमा प्रमोटर्सको होल्डिङ 51 प्रतिशतको रहेको छ भने कम्पनीमा पब्लिकको होल्डिङ 49% रहेको छ। हाल बजार मूल्य 2520 रुपियाँ रहेको विन नेपाल लघुवित्तीय संस्था लिमिटेडले रु अङ्कित मूल्य 100मै एफपिओ सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले 51,292.5 किता एफपिओ सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डसँग अनुमति मागेको छ र यसले बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्टलाई नियुक्त गरेको छ। अब हामीले यो कम्पनीको केही फाइनेन्सियल हाइलाइट्सलाई हेर्नेछौँ। यो कम्पनीको हाल बजार मूल्य 2520 रुपियाँ रहेको छ। कम्पनीको टोटल मार्केट क्यापिटलाइजेसन 1 अर्बभन्दा बढी रहेको छ। त्यसै गरी यसको टोटल पेड अप क्यापिटल 7 करोडभन्दा बढी रहेको छ। 52 हप्ताको हाईको कुरा गर्ने हो भने 3500 रुपियाँ रहेको छ भने 52 हप्ताको लोको कुरा गर्ने हो भने 723 रुपियाँसम्म आएको छ। आर्थिक वर्ष 2081-82 क्वार्टर वानको रिपोर्टको अनुसार यसको इपिएस नेगेटिभमा रहेको छ, नेगेटिभ -70 रहेको छ। त्यसै गरी कम्पनीको बुक भ्यालु 102 रुपियाँ 08 पैसा रहेको छ। कम्पनीमा प्रमोटर्सको होल्डिङ 70% रहेको छ भने पब्लिक्स होल्डिङ 30% रहेको छ। साथीहरू, अब सेभेनले यी कम्पनीका फाइलहरूलाई धमाधम स्टडी गर्दै एफपिओ सेयर निष्कासन गर्ने प्रक्रियालाई अगाडि बढाउनेछ। त्यसपछि हामी सर्वसाधारणले यी कम्पनीका एफपिओहरूमा आवेदन दिन पाउनेछौँ। हस् त, आजको लागि यो भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।